राधे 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 श्री राधे जय राधे। आदरणीय भक्तजनहरू, मेरो युट्युब च्यानलबाट हजुर समक्ष चाहिँ सबैलाई स्वागत छ। र आज म यो जीवन जुन छ, यो जीवन चाहिँ मरेपछि कहाँ पुग्छ, कहाँ गएर चाहिँ टुङ्गिन्छ, यसको अन्त के हो, यी आदि कुराहरू म हजुर समक्ष पस्किँदैछु। ल हेर्नुहोस्, जीवन कस्तो छ, अचम्म छ। उस परमात्माले, उस ब्रह्माण्ड नायक भगवानले तोकेपछि एक दिन पनि यो पृथ्वीमा अडिन सकिँदैन। यो पृथ्वीबाट बिदा भएर जानुपर्छ। बाँचुन्जेलसम्म तेरो मेरो यो भनेर अनेकौँ किसिमको झगडा गर्छौँ, टन्टा गर्छौँ, मुद्दा गर्छौँ, तँभन्दा म के कम, तँभन्दा म के कम भनेर एक आपसमा द्वेषको भावना राख्छौँ। यस्तो अवस्थाबाट गुर्जेपछि जीवन कस्तो हुन्छ, आफै विचार गर्नुहोस्। मरेपछि यो बुद्धि, यो अहङ्कार, यी सबै साथै जान्छ। स्थूल शरीर ठ्याक्कै यहाँ छोडिन्छ। अनि त्यसैले जब हामीले अहिले नै चाहिँ यसलाई सुधार गर्न सकेनौँ भने फेरि पनि उही जन्मिने क्रममा त्यही नै फेरि लिएर हामी आउँछौँ। बुद्ध भगवान भन्नुहुन्छ, वास्तवमा जो मनुष्यले आफ्नो जीवन पाएर परमार्थ सुधार गर्दैन, त्यो चाहिँ त्यही चक्रमा घुमेको घुमै गर्दछ। आदरणीय भक्त भागवत, त्यसैले म जब मृत्यु आउँछ नि, मृत्यु आएपछि यो इन्द्रियहरू जुन छ, श्रवण गर्ने शक्ति, मनन गर्ने जुन चाहिँ मन, यिनीहरू अत्यन्त शिथिल भएर जान्छ। शरीरले यसलाई छोडिदिन जान्छ। अनि के छ त भनेदेखि भगवानबाट एकचोटि दिव्य दृष्टि यसरी प्राप्त हुन्छ, नभए त देख्न सक्दैन। त्यो बेला मर्नुभन्दा करिब करिब 2 घडी अगाडि त उसले जीवनमा गरेको कर्म सबै उसको सामुन्नेमा चर्खा जस्तै गरेर घुम्दछ। अनि उसलाई ओहो, त्यही बेला झल्यास हुन पुग्दछ, ओहो मैले यस्तो कार्य पो गरेछु है, धिक्कार छ, जीवनमा मैले बुझ्न सकिनँ, मैले मनन गर्न सकिनँ, म सुध्रिन सकिनँ भनेर उसलाई त्यतिखेर पश्चाताप हुन्छ। आखिर जाने बेलामा त संसारमा कोही पनि हुँदैन, न स्वास्नी, न छोरा, न छोरी, सबै कोही पनि हुँदैन। त्यस कारणले उस परमात्मा बाहेक हामीलाई यो अस्थायी नाता यहीँ आएर कमाएको हो र यो यहीँ समाप्त हुन्छ। अब मृत्यु हुनुभन्दा अगाडि जो धर्मात्मा व्यक्तिहरू छन्, धर्मात्मा जो हर बखत भगवानको गुणगान गर्छन्, हर बखत भगवानलाई चाहिँ लिएर हिँड्छन्, खाँदा सुत्दा बस्दा हिँड्दा उस परमेश्वरलाई अगाडि ल्याएर हिँड्ने व्यक्तिलाई कष्ट हुँदैन जाने बेला, है। जाने बेलामा कष्ट हुँदैन, उनीहरूलाई राम्रो हुन्छ। यमका दूतहरूसँग डर लाग्दैन, अत्यन्त भयावह स्थिति हुन्छ त्यतिखेर। र जीवले चाहिँ के अरे कसैले त यसरी तान्छन्, किनभनेदेखि त्यो सहारा खोजेको, सहारा मागेको, त्यो डरले गर्दाखेरि धारा निस्केका केश ठाडा ठाडा भएका काला मुस्लन्डे देख्दैमा डरलाग्दो शरीर भएर दुई यमदूतहरू आउँछन्।
अनि जो हरिनाम मैले पहिला पनि भनेको छु यहाँहरूलाई, पहिला पनि पस्किएको छु, यो हामीले गरेको धर्म ब्याङ्कको जस्तै चाहिँ ठप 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 गएर जसरी पैसाहरू हामी थुपार्छौँ ब्याङ्कमा, त्यसै गरी धर्म पनि थप थप गएर बसेको हुन्छ। त्यही धर्मको प्रभावले गर्दाखेरि त्यो त जस्तोसुकै डरलाग्दो मान्छे भए पनि उस डराउँदैन, उसलाई यमले हत्तपत्त आक्रमण गर्न सक्दैन। जान त त्यही बाटो जानुपर्ने हो है, तर त्यस किसिमको यातना दिन सक्दैन। अब जो पापी छ, अब त्यो जीव जब प्राण छुट्ने बेलामा आफन्तहरूलाई सम्झिन्छ। अब कसले केही सुन्ने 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 केही होइन, केही देखे होइन, कसैले पनि उसको अदृश्य त्यो देख्न सक्दैन। अनि त्यो पासोले बाँधेर चाहिँ के अरे त्यसलाई प्राण हरिहाल्छ, हरेर लगिदिन्छ। लगेपछि हेर्नुहोस्, यहाँबाट यो मृत्युमण्डलबाट करिब करिब 99,000 योजन टाढा रहेको छ। अब त्यसलाई कति पार गराएर त्यतिखेर जाँदाखेरि चाहिँ अब तुरुन्त जाँदा आकाश मार्गबाट लिएर आऊ, अनि त्यहाँबाट लिएर जान्छन्। गएपछि अब जो यो 13 दिनको कर्म छ, यो गरुड पुराणमा उल्लेख छ। 13 दिनको कर्म जुन छ, 13 दिनको कर्ममा चाहिँ उसले अगाडि नै ल्याएर, सुरुदेखि नै ल्याएर त्यहाँ यमदूतहरूले छोडिदिएको हुन्छ। अब उनीहरू त घुमिरहन्छन्, अरू कसैले देख्दैन, त्यही जीवले मात्रै देख्छ। अनि उसलाई चाहिँ ऊ आत्तिन्छ र आफन्तलाई चाहिँ अँगालो मार्न जान्छ, रुन्छ, कराउँछ, चिच्याउँछ, ए फलानु मलाई बचा, ए के अरे सिलानु मलाई बचा न बाबु भनेर रोएर जोड जोडले कराउन थाल्दछ, जोड जोडले चिच्याउँदछ, जोड जोडले फराक्न थाल्छ, उता लडीबुडी गर्छ, उता उ गर्छ, उता कोट्याउँछ, तर त्यो कसैले सुन्दैन, कसैले हेर्न सक्दैन, उसको आवाजै सुनिँदैन। अब ऊ के गर्छ त भने, अब मेरो त यो संसारमा वास्तवमा कोही पनि रहेनछ भने उसलाई चाहिँ त्यहाँ भान पुग्दछ। अनि के गर्यो भन्दा कोही त छतमा गएर बसिदिन्छ, कोही चाहिँ त्यो रुख भएको ठाउँमा भयो भने त्यहीँ गएर बस्छ। अनि जो 13 दिनको जुन काम हुन्छ, त्यो त काम 13 दिनको पिण्ड जुन दान हुन्छ, त्यो पिण्ड उसले ग्रहण गर्छ। अब त्यसै त त्यो पिण्ड हराउँदैन, मान्छेले भन्छ खै कसले खाएकै छैन, त्यो उसबाट सोचेर चाहिँ त्यसले त्यो ग्रहण गर्दछ। त्यो ग्रहण गरिसकेपछि अब फेरि पासो लगाएर त्यसलाई चाहिँ यमका दूतहरूले लिएर हिँड्छन्। लिएर हिँड्छन् एकदम भयङ्कर कठिनाइका साथ चाहिँ त्यसलाई लिएर हिँड्छन्। अब बाटामा चाहिँ पहिला त आकाश मार्गबाट लगेका थिए, ल्याइदिएका थिए, अब त यस्तो छुरो बालुवा सात सूर्य उदाएको जस्तो सूर्यको प्रकाशको किरण, ओहो यो त भयङ्करै डरलाग्दो, त्यो जीवलाई चाहिँ यति कष्ट हुन्छ, यति कष्ट हुन्छ जसको वर्णन गरेर साध्यै छैन। जसको जीवन यति कष्टकर हुन्छ, त्यही पनि फेरि पिट्दै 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 लान्छ। पानी पानी भनेर तडपिन्छ, पानी देऊ पानी देऊ भनेर, लज्जा भनेर पानी तातो बालुवा मुखमा हाल्ने, हरेक यातना दिएर चाहिँ पुग्दछ। अब यातना दिएपछि कहाँ जान्छ त भनेदेखि अब यो तीनवटा मार्गमा चाहिँ, तीनवटा बाटोमा चाहिँ त्यहाँ हुन्छ। एउटा चाहिँ के हुन्छ भने अर्ची मार्ग भन्दछ। अर्ची मार्ग भनेपछि त्यो ठुल्ठुला महात्मा, ठुल्ठुला विद्वान, ठुल्ठुला जसले बिहे नगरिकन बस्छ महात्माहरू, अब बाल सन्त, बाल योगेश्वर यी आदि गरिएका जति छन्, फेरि यो तनका जोगी क्या जोगी मनका जोगी भनेपछि लुगा लाएर मात्रै फेरि जोगी के अरे त्यो हुँदैन, भित्र आचरण पनि शुद्ध हुनुपर्छ। हो, त्यस्तालाई चाहिँ यो अर्ची मार्गबाट चाहिँ ठुला ठुला महात्माहरू जान्छन्। त्यो बाटो त्यो हिँड्ने, जस्तो हामी भिआइपी यहाँ आउँदाखेरि भिआइपीले हिँड्ने भन्छौँ, त्यसै गरी ती महात्मा फुलको सारा खिलेको छ, अत्यन्तै सुशोभित छ। यस्तो चाहिँ मतलब फुलका बासनाहरू, फुलका हावा चलेको त्यस्तो बाटोबाट आनन्दका साथ ठाउँ ठाउँमा चिसो पेय पिएर तिनीहरू जान्छन्। अब अर्को छ धुम्म मार्ग भन्ने। अब पाप पनि गरेका छैन, धर्म पनि गरेका छैन। अब ती चाहिँ अब कहाँ जान्छन् भन्दा पितृलोकतिर प्रस्थान गर्छन्। धुम मार्ग पितृलोक अथवा कुनै लोक यताउति त्यो लोकबाट त्यो लोकमा जान्छन्। अर्को छ उत्पत्ति विनाश मार्ग भन्छ। यो चाहिँ अति नै डरलाग्दो, अत्यन्तै भयावह। यो माटोबाट चाहिँ पापीहरूलाई चाहिँ पिट्दै घिसार्दै पिट्दै घिसार्दै पिट्दै घिसार्दै यस्तो यातना दिँदैखेरि, यातना जसको वर्णन मैले पहिला नरकहरूको वर्णन गरेको थिएँ, त्यो त्यस्तै किसिमबाट त्यहाँ पुग्दछ। त्यहाँ त्यो लाने बाटो त्यो हो, त्यो बाटो अत्यन्त भयावह हुन्छ। लछार्दै पछार्दै वैतरणी नदीसम्म पुर्याउँछन्। अब वैतरणी नदीलाई चाहिँ के भने त्यो पार गर्न पनि 47 दिन लाग्छ। त्यहाँ पनि डरलाग्दा यमका दूतहरू हुन्छन्। यदि धर्म गरिएको छ, राम्रो गरिएको छ भने त्यहाँ पार सजिलै तरिन्छ। होइन पापै पापोक्त कर्म गरेको छ भने ती उसले त्यो गोहीहरूले चाहिँ लुछा चुडी चाहिँ सबै मासु त्यहाँ मतलब चाहिँ त्यो यति चाहिँ मतलब हामी यहाँ यसरी काट्दाखेरि कति दुख्छ त्यसको 100 गुणा बढी दुख्छ, त्यस्तो भयावह स्थिति हुन्छ। अनि फेरि त्यो शरीर चाहिँ त्यो यातना पाइसकेपछि त्यो नष्ट हुँदैन, त्यस्तो अवस्थामा गुज्रिएर हिँड्नु पर्दछ। अनि धर्महरू त सजिलै पार तर्छन्। अब ऊ चाहिँ त्यहाँ लगेर चाहिँ यमराज कहाँ चाहिँ ठडाइदिन्छन्, यमराज कहाँ ठडाइदिन्छन्। यमराज कहाँ ठडाएपछि चाहिँ जो संयमनी उहाँको राजधानी भनौँ न, त्यहाँको राजधानी त्यहाँ पुगेपछि अब चित्रगुप्तले चाहिँ त्यहाँ लेखाजोखा हुन्छ। ल यसलाई चाहिँ फलानु उसमा लगेर चाहिँ जाग्दे, फलानु अब हेरे उसको सबै गर्ने सबै तैँले यो यो किसिमको यो यो पाप गरेको छ, प्रत्येक चाहिँ पाइला पाइलाका पापहरू चाहिँ त्यहाँ नोट हुन्छ। प्रत्येक पाइलाको बोलेको, जिस्केको, कर्के नजर, अरूलाई चाहिँ मतलब गरेको प्रत्येक चाहिँ मतलब त्यहाँ लेखाजोखा हुन्छ। अनि त्यो लेखाजोखाले त्यहाँ केलाउँछ, त्यहाँ के अरे उनीहरूको चाहिँ छलफल हुन्छ। अनि लगेर हालिदिन्छ, नरकमा हालिदिन्छ। कुन नरकमा हाल्ने? अब डरलाग्दा डरलाग्दा नरक हुन्छन्, कुम्भीपाक नरक, नरक, कालसुत नरक, हरेक नरकहरू हुन्छ। यातना दिनलाई पापीहरूलाई राखेको हुन्छ। मरे बाबा मरे ऐया आथु भनेर कराएको आवाज आउँदछ। जोड जोडको चाहिँ मतलब चाहिँ आवाज आउँदछ। हरेक चाहिँ मतलब चाहिँ आगोको ज्वाला दन्केको हुन्छ, हरेक हुन्छ। त्यस्तो देख्दाखेरि जीव थररररर काम्छ। ओहो, जीवन त साह्रै चाहिँ मतलब भयावह हुन्छ। अब त्यतिखेर बुद्धि आएर के गर्नु, पहिले नै आफ्नो परमार्थ सुधार्नु पर्दछ। त्यसै मैले बारम्बार बारम्बार चाहिँ म भन्दैछु, बारम्बार यहाँहरूलाई सन्देश सुनाउँदैछु। अनि अब त्यसपछि जीवले जुन बौद्ध छ भोक्तव्यम, आफ्नो कर्म अनुसार भोग्नु पर्दछ। र फेरि जन्म लिँदा पनि यदि त्यो परमार्थ सुधार गरेको छैन भने त्यो जीवले जति भोगेर आइसकेपछि पुनः फेरि चाहिँ के छ भने गर्भको तलास गर्छ। गर्भको तलास गर्दाखेरि त्यस किसिमको चाहिँ जुन रिपिट भइरहेको छ त्यसै किसिमको चाहिँ उसलाई त्यहाँ मिल्दछ। उसले चाहना गरेर हुँदैन। मैले बारम्बार यहाँ भन्दै आएको छु, छोराछोरी, स्वास्नी, श्रीमती अथवा आफ्ना कुल कुटुम्ब सबै कुरा त्यो आफ्नो कर्म अनुसार भेटिने हो, आफूले बनाएर बन्दैन। यो सबै आफ्नो ललाटको कुरा हो। त्यसैले समय समयमा मान्छेलाई धर्म गर्दछन्, कोही के गर्छन्, कोही हिँड्ने बटुवालाई चाहिँ खुट्टा धोइदिन्छन्। यो के भने त धर्म लुटेको हो। पानी प्याउँछन् न के अरे प्यासले व्याकुल भएको बेला एक ऊ चाहिँ पानी खुवाइदियो भने कति धर्म हुन्छ। हो, यस्ता कुराहरू चाहिँ नोट हुन्छ। अब यसपछि जीव चाहिँ के हुन्छ नि भनेदेखि त्यसै किसिमको उसले घर खोजेर घर चाहिँ प्राप्त गर्दछ र उसले के भन्छ भोग्न त्यस किसिम उसमा जन्म लिन्छ। अब कतिजना साथीहरूले भन्नुहुन्छ कहाँको यो पुनर्जन्म न पुनर्जन्म केही पनि हुँदैन, अब यो चाहिँ मतलब अग्निमा जलाएपछि सिद्धिको, यसमा कोही केही पनि हुँदैन भन्नुहुन्छ। हेर्नुहोस्, यसको विषयमा म तपाईँलाई एउटा ज्वलन्त उदाहरण दिन्छु। के ज्वलन्त उदाहरण दिन्छु भनेको, योगी विकासानन्दजीले रिसर्च त्यो सबै उसबाट चाहिँ खोज गरेर ल्याउनु भएको एउटा पुनर्जन्म मान्छेहरूले विश्वास त गर्दैनन्, तर सत्य तथ्य कुराहरू चाहिँ आएको छ। एउटा मारवाडी परिवार हुन्छ। मारवाडी परिवारमा चाहिँ के छ भनेदेखि जीवनमा कहिले पनि अङ्ग्रेजीका कुरा खालि मारवाडी बोल्नुपर्ने है। अनि त्यो त्यहाँ एउटा पुत्रीको जन्म हुन्छ। त्यो पुत्रीको नाउँ चाहिँ के राखिन्छ भनेदेखि क्रिसा भन्ने नाम थियो। क्रिसा भन्ने नाम राखेका हुन्छन् मारवाडी है। अब उसलाई चाहिँ धेरैजना अब त्यो त सानैदेखि डेडी मम्मी यहाँ मतलब त्यो मारवाडी टोन आउनुपर्ने अङ्ग्रेजी टोन आयो। अब त्यो सानैदेखि त्यसको बेस चाहिँ अङ्ग्रेजीमा हुन आँट्यो, सबै छक्क परे। अनि उसलाई पुनर्जन्म सम्बन्धी पनि अलिकति ज्ञान रहेछ। अनि आएर मान्छेहरूले सोध्न थाले अङ्ग्रेजीबाट। अनि उसले भन्न थाल्यो, तिमी को हो, कहाँबाट आयो भनेदेखि म क्यालिफोर्नियाको चाहिँ मेरो घर क्यालिफोर्निया हो र मेरो नाउँ श्रीषा हो। अब मारवाडी परिवारमा चाहिँ जन्म लिएपछि अनि मारवाडी परिवारमा जन्म लिएको छ। यो तथ्य सत्य, यो भिजुअल पनि उहाँले देखाउनु भएको छ। यो सत्य कुरा हो। पुनर्जन्म हुन्छ, पुनर्जन्म नहुने होइन। अनि अब मारवाडीको घरमा कसरी आयो त त्यसरी त भने दुवै किसिमको चाहिँ कुराहरू, तथ्य सत्य कुराहरू ल्याएर सत्य कुराहरूको आधारमा यो लेखिएको छ। अब त्यस्तै अर्का चाहिँ भर्जिनिया युनिभर्सिटीका एउटा लेख्नुहोस् हेरेर, भर्जिनिया युनिभर्सिटीका साइक्रेटिस्ट हुन्छ नि त, साइक्रेटिक विभागका प्रमुख डाक्टर यान स्टिभेन्सन, नाउँ लेख्नुहोला, यान स्टिभेन्सनले आफ्नो जीवनमा 40 वर्षसम्म देश विदेश घुमेर यी कुराहरू खोज तलासी गरेर कम्तीमा पुनर्जन्मका दुवै पक्षका चाहिँ कुराहरू समेटेर 3000 जति चाहिँ के अरे ल्याएर त्यो किताब उहाँले लेख्नुभएको छ। त्यो किताबको नाउँ के हो त भने ग्राउन्ड ब्रेकिट किताब, ब्रेकिट किताब, ग्राउन्ड ब्रेकिट किताब, ब्रेकिट किताब। डाक्टर यान स्टिभेन्सनले लेखेको कुन किताब त ग्राउन्ड ब्रेकिट किताबमा 3000वटा प्रमाणसहित उहाँले लेख्नुभएको छ। यो कुरा ध्रुव सत्य छ। अमेरिकातिर बस्नुहुने साथीभाइ दाजुभाइले यो कुरा, यो किताब किनेर पढ्न सक्नुहुन्छ। यसमा सम्पूर्ण कुराहरू लेखेको छ। र आदरणीय दर्शकहरू, अब कस्तो ठाउँ छ भनेदेखि हलाइनमा चाहिँ मृत्यु वरण गर्ने एउटा मेसिन छ, जुन मेसिनबाट चाहिँ आफ्नो चाहिँ आइपुगेको त धेरै कष्ट हुन्छ, अब मर्दिउँ भनेर डाक्टरको निगरानीमा मर्न पनि सकिन्छ। त्यसरी मर्दा दुर्लभम मनुष्य चोला भन्छ हाम्रो हिन्दू धर्मले। यो चोला फेरि त पाइँदैन। त्यसरी गएपछि फेरि पुनः उसले त्यसरी मर्नुपर्ने स्थिति आउँदछ। त्यस कारणले त्यस्तो काम चाहिँ गर्नु हुँदैन। अब मैले अघि नै भने, कर्म प्रधान भएको हुनाले कर्म यही बेलामा हामी मनुष्य भएको बेलामा अझ हामीलाई के फाइदा छ, यो कलियुगमा भगवानका नाउँ स्मरण गरेर भावसहित आफ्नो दिनचर्या सुधार गर्दै जाँदाखेरि अत्यन्त राम्रो हो। अत्यन्त धर्म त्यसरी हुन्छ, त्यसरी हुन्छ धर्म। धर्मको अर्थ बुझ्नेहरूलाई र नबुझ्नेहरूलाई म के भन्न चाहन्छु भने, कोही पढ्न सकेका छैनन् भने त्यसलाई पढाइदिनुहोस्, कोही चाहिँ बिहा नभएर त्यसै बसेर त्यसलाई बिहा गर्ने सहयोग गर्नुहोस्, र एकदम आपत परेको बेलामा त्यसलाई सहयोग गर्ने भए त्यो ईश्वरलाई सहयोग गरेको हुन्छ। त्यसबाट कुनै किसिमको आफूले आशा राख्नु हुँदैन। त्यो तपाईँले गरेको परोपकार अन्तर्गत ठहरिन्छ र तपाईँलाई एकदम राम्रो सम्मानसहित भगवानको उसमा नोटमा चाहिँ लेखिन्छ। त्यसै कारणले आदरणीय भक्तहरू, श्रोतागणहरू, म यही पुनर्जन्मका बारेमा वास्तवमा यो सत्य तथ्य छ, यसमा फरक पर्दैन, प्रमाणसहित मैले प्रस्तुत गरेको छु। जीवनै यस्तो हो, जीवनै यस्तो छ हाम्रो। ल हेर्नुहोस्, उस परमात्माले कस्ता कस्ता चाहिँ मतलब ऊ आए, तर उस परमात्माले चाहिँ लेखेको कुरा कहिले पनि फरक हुँदैन। जानु छ भने आफूले त्यसै जानु पर्दछ, बाँच्नु छ भने बाँच्नु पर्दछ। र यो के छ भने यो हाम्रो बौद्धिक उसमा पनि चाहिँ लेखिएको छ। यो भन्दाखेरि माथिबाट प्राण गयो भने माथिल्ला लोकहरूमा जाइन्छ, यहाँभन्दा मुनि प्राण गयो भने यो अलिकति नराम्रो स्थिति गुज्रेर जान्छ। त्यसैले आत्महत्या पासो गर्छन् मान्छे, त्यो नबुझेर हो, त्यो गर्नु हुँदैन। फेरि यो मनुष्य झोला पाउनलाई फेरि अत्यन्त दुर्लभ हुन्छ। त्यसरी सुसाइड गर्ने मान्छेलाई फेरि भगवान्ले यो मनुष्य चोला दिँदैन, यो पशुपन्छी एकदम जनावरतिर चाहिँ जान्छ। त्यस कारणले गर्दाखेरि यो सुधार, परमार्थ सुधार गर्नुपर्ने हुन्छ, सबैलाई भलो गर्नुपर्ने हुन्छ। आखिर के छ जीवन त केही छैन, भनेर लानु केही छैन। मरेको भोलि 2 दिन भइहाल्छ, हप्ता 10 दिन 20 दिन 1 महिना 2 महिनापछि सबैले बिर्सिन्छ, को कता गयो, को कता गयो, के भयो, कसो भयो, केही थाहा हुँदैन, गयो सबै। अनि त्यस कारणले गर्दाखेरि हामीले अत्यन्त विश्वासका साथ, दृढताका साथ अर्कालाई भलो हुने काम गर्नुपर्दछ।
कसैको चित्त दुखाउनु हुँदैन। एउटा कुरा म तपाईँहरूलाई के भन्छु भने, बिहान सबेरै उठेर हे प्रभु, मबाट कसैलाई पनि कुनै किसिमको चाहिँ दुःख, कष्ट, पीर, मार्का नपरोस् र मैले कसैलाई कुभलो सोच्न नपरोस् भनेर तपाईँहरूले डेली चाहिँ ओछ्यानबाट उठ्दाखेरि त्यो सोच्नुभयो भने तपाईँको चाहिँ बढ्ती हुँदै जान्छ। तपाईँको मनले चाहिँ एकदम चाहिँ के अरे हुँदै खारिँदै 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 यस किसिमको चाहिँ सर्कलमा तपाईँबाट निस्केर यता बाहिर आउनुहुन्छ। त्यस कारण चाहिँ सधैँ सबैको भलो सोच्नु पर्दछ भन्दै आजलाई म यहीँ विसर्जन गर्न चाहन्छु। ओम हरि हरि ओम हरि हरि